अहिले दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1500 जना भन्दा बढी नेपाली युवाहरू रोजगारीका लागि विदेशिनी गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। एक आङ राम्रो लाउने र दुई छाक मिठो खाने सपनाका निम्ति युवाहरू म्यानपावर कम्पनीलाई लाखौं तिर्न बाध्य छन्, तर उनीहरूको आम्दानी भने सोचे जस्तो छैन। बुढापाकाहरू भन्थे, मेहनत गरे आफ्नै पाखोबारीमा पनि सुन फलाउन सकिन्छ। बुढापाकाहरूको यो भनाइलाई चरितार्थ गरिदिएका छन् गुल्मी धुरकोट जैसीथोक रौताडीका चेतनारायण पोखरेल। त्यसो त उनले पनि वैदेशिक रोजगारीमा जानका लागि चाहना भने नराखेका होइनन्, तर विदेश जान लाग्ने खर्च र उनीहरूको पीडा सुनेपछि उनी आफ्नै पाखोबारीमा गाई पालन गर्ने निधोमा पुगे। भिरालो पाखोबारी सहज त कहाँ हुन्थ्यो र, तैपनि उनी तम्सिए। रूपन्देहीको देवदहबाट उन्नत जातका गाई खरिद गरेर ल्याए। 2066 सालबाट गाई पालन सुरु गरेका उनले अहिले 5वटा उन्नत जातका गाई पालेका छन् र दैनिक 60 लिटर दुध बेच्छन्। गाई पालनसँगै बेमौसमी तरकारी खेती समेत गरेका उनले मासिक सबै खर्च कटाएर 30,000 भन्दा बढी बचत गर्दै आएका छन्।
66 सालदेखि सुरु गरेको गाई पालन पेसा। पहिले सुरुमा चाहिँ एउटा गाईबाट सुरु गरेको, त्यसपछि नेपाल सरकारको युवा तथा साना व्यावसायिक स्वरोजगार कोषको सहयोग प्राप्त गरिसकेपछि 2069 सालपछि मैले व्यवस्थित तरिकाले गाई थपेँ। त्यसपछि क्रमिक रूपमा चाहिँ दुध उत्पादन गर्दै आएको छु। त्यो दुधको अलावा मैले तरकारी खेती र दुध कलेक्सन गरी यहाँदेखि तम्घासम्म पठाउने र गाउँको किसानहरूको दुध आफै कलेक्सन गर्ने र बजारसम्म पुर्याउने काम पनि मैले आफैले गरेको छु। बजारमा दैनिक 300 लिटर हाम्रो सहकारीको तर्फबाट गर्छ भने मेरो व्यक्तिगत तर्फबाट 60 लिटर दुध। मासिक आम्दानी मेरो खर्च सबै कटाएर मासिक 30,000 आम्दानी हुन्छ। र वर्षको 30 इन्टु 12 भनेपछि 3,60,000 आम्दानी गर्छु।
सबै खर्च कटाएर?
हजुर।
त्यो चाहिँ बचत छ।
बचत।
युवा स्वरोजगार कोषबाट 2 लाख रुपियाँ ऋण लिएका पोखरेलले त्यो ऋण पनि चुक्ता गरिसके। गुल्मीको सदरमुकाम तम्घास दुध र तरकारीका लागि बजार अलि सानो भएकाले उनी बजारको खोजीमा जुटेका छन्। बजार खोज्न सकिए गाई पालन र तरकारी खेतीलाई बढाउने उनको योजना छ।
मैले गोलमेडा, बेमौसमी गोलमेडा खेती, बेमौसमी काँक्रा, बन्दा, काउली लगायत चाहिँ बेमौसमी तरकारी आफूलाई चाहिँ आवश्यक पर्ने अहिले चाहिँ एउटा चिलिङ भ्याट छ सहकारीको तर्फबाट, त्यो चाहिँ चिलिङ भ्याट कोही संस्थाले सहयोग गरिदिए र क्यान अन्य चाहिँ भकरा सुधार लगायतका अरू सम्पूर्ण प्लास्टिक टनेलदेखि लिएर अरू कुराकानी विषादी छर्ने भाँडा औजारहरू सहयोग गरिदिए पार चाहिँ अलिकति सहज र सजिलो हुन्थ्यो र मैले अझ थप व्यवसायले व्यवस्थित गर्ने थिएँ भन्ने लाग्छ।
धन्यवाद। अहिले उनले सिल शीतल गाई डेरी पशु फार्म दर्ता गरेर गाई पालन गरिरहेका छन्। उनले आफ्ना पाखाबारीमा आधुनिक जातका घाँस, नेपियर, रियोसेन्टी जस्ता विकासे घाँसहरू प्रयोग गरेर गाई पालन गरिरहेका छन्। सुरुमा देवस्थान दुध उत्पादन सहकारी मार्फत गाउँका अन्यले पनि उन्नत जातका गाई पालन सुरु गरेका थिए, तर उनीहरू धेरैले धैर्य गर्न सकेनन्। गाई पालन त्यागेकाहरूको गाई पोखरेलले नै खरिद गर्न थालेका छन्। त्यस्तै अन्य गाई पालकका दुध पनि उनले नै खरिद गरेर सहकारी मार्फत बजारमा पठाउने गरेका छन्, जसका कारण उनको आम्दानी वर्षेनी बढ्दो छ। स्याल कुन्ने बारी पोखरेलको मेहनतका कारण बेमौसमी तरकारीले हराभरा बनेको छ। उन्नत जातका गाई पालनका कारण उनी गाउँकै उदाहरणीय व्यक्ति बनेका छन्। युवाहरू वैदेशिक रोजगारीमा जाँदा देशभरका गाउँघरका पाखोबारी बाँझो बन्दै गएका छन्, गाउँहरू रित्तिएका छन्, जसकारण गाउँ कुनै मसानघाट जस्तो बन्दैछ। म्यानपावर कम्पनीमा लाखौं बुझाएर 50 डिग्रीको घाममा सेकिँदै 20-25 हजारका लागि वैदेशिक रोजगारीमा जान खुट्टा उचाल्नेहरूको चेतनारायणको जाँगर र उनको उन्नतिबाट चेत फिर्त्यो कि? ABC reporter Vishnu Pokharel, Jaisithok, Gulmi.